शेरबहादुर देउवा आज बिहिबार स्वदेश फर्कनु भएको छ र 5 महिना उहाँ उपचारको बहानामा विदेश हुनुहुन्थ्यो। आज फर्केपछि चुनदेवीमा आयोजित कार्यालयमा राजा ज्ञानेन्द्रले त सकेनन्, अरूले के सक्ला भन्नुभएको छ।
राजा ज्ञानेन्द्रले सकेन, अरूले सक्छ यहाँ। संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र सुपरिचित आयो, सुपरिचित आयोगलाई एकपल्ट आयो, केही छैन भन्यो, दोस्रो पल्ट आयो, केही छैन भन्यो, कुरा निकाल्यो। यतिसम्म पन्ध्रसम्म काम गरिरहेको छ। त्यस्तो तर मलाई प्रकट भवलाई दिनु छैन, तर देशको जनता छ, देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ।
उहाँले स्पष्ट रूपमा अच्छ्यौँ खाए बच्छ्यौँ खाए झुसी बारुलो, राजाले त सकेनन्, अरूले के सक्छन् भनेर स्पष्ट रूपमा बताउनु भएको छ। उहाँले आफूलाई अन्तर्राष्ट्रिय रूपमा पनि पक्रनको लागि मुद्दा दायर गर्दाखेरि पनि अन्तर्राष्ट्रिय रूपमा पनि हामी शेरबहादुर देउवा पक्रदैनौँ भनेको अवस्था, सम्पत्ति शुद्धिकरण आउँदा पनि केही नभेटेको अवस्था रहेको भनेर स्पष्ट बताउनु भएको छ। जेनजी आन्दोलनपछि भाद्र 23 गते तत्कालीन सरकारले नरसंहार मचाएर झन्डै 6 दर्जनको हत्या र मृत्यु भएपछि शेरबहादुर देउवाको घर जलेको थियो। घर जलेर पैसा पनि जलेको थियो। लगातार 3 दिनसम्म पैसा बलिरहेको अवस्था थियो र उहाँ चुनावभन्दा अगाडि नेपाली काङ्ग्रेसलाई पनि भोट नमागिकन सिङ्गापुर गएर बस्नु भएको थियो। फेरि अदालतले, सर्वोच्च अदालतले केही दिन अगाडि निशा दिएपछि पुनः फेरि पुनरावलोकन हुन सक्छ भनेपछि शेरबहादुर देउवा स्वदेश फर्कनु भएको। तर उहाँको स्वदेश फर्कँदाखेरि उहाँको हाँक रवाफमा कमी थिएन। हजारौँ हजार कार्यकर्ताले शेरबहादुर देउवालाई स्वागत गरेका थिए। एयरपोर्टदेखि चुनदेवीसम्म भिड थियो, ठेकी नसक्नु। गाडीहरू चाबेलदेखि गौशालासम्म, गौशाला लगायत चोक चोकमा गाडीहरू जाम थियो। हजारौँ हजार नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू शेरबहादुर देउवालाई स्वागत गर्न पुगेको अवस्था थियो। शेरबहादुर देउवालाई जेनजी आन्दोलनको क्रममा घर मात्र जलाइएन, कुटपिट पनि गरिएको थियो। कुटपिट गरेर उहाँलाई सेनाको सहयोगमा अस्पताल भर्ना गरिएको थियो र शेरबहादुर देउवा र आरजु देउवा चुनावभन्दा अगाडि विदेश जानुभएको थियो। अब नेपालको राजनीतिको नयाँ इतिहास सिर्जना हुन गइरहेको छ र अहिले तपाईँको पुरानाले केही गर्न सकेनन् भनेर भाष्य निर्माण गरेर पुरानोले केही गर्न सकेनन्, अब नयाँ आएर गर्छु भन्दा पनि अहिले सुकुम्बासीदेखि लिएर हरेक कुराहरू, तराईको आन्दोलनदेखि लिएर अहिले ग्यासको सर्टेजदेखि लिएर र जनतामा केही वितृष्णा उत्पन्न हुने कामहरू भएपछि अहिले फेरि शेरबहादुर देउवाको सोसल मिडियामा आलोचना कम हुन थालेको छ र केहीले आलोचना पनि गरेका छन्, केहीले स्वागत पनि गरेका छन् र अहिले मिश्रित प्रतिक्रिया सोसल मिडियामा आएको छ। पहिला शेरबहादुर देउवाको व्यापक आलोचना हुन्थ्यो, अहिले मिश्रित प्रतिक्रिया आएको छ र शेरबहादुर देउवाले जेनजी आन्दोलनमा पनि उहाँले त्यसलाई पनि आफूलाई पिट्दा पनि, घर जलाउँदा पनि, खरानी बनाउँदा पनि सहानुभूति प्रकट गरेको अवस्था छ र आफू मिलेर काम गर्ने कुरा पनि बताउनु भएको छ। उहाँले स्पष्ट रूपमा ज्ञानेन्द्र शाहीले शाही शासनमा पनि आफूलाई शाही आयोगले दुःख दिँदा थुन्दा पनि सर्वोच्च अदालतले आफूलाई रिहा गरेको र जनताले ज्ञानेन्द्र शाही राजतन्त्र फालेको, राजतन्त्र फालेर जनताले गणतन्त्र ल्याएको, त्यस कारणले गर्दा आफूलाई अझै पनि सर्वोच्च अदालतको र जनताको विश्वास रहेको कुरा बताउनु भएको छ र उहाँले स्पष्ट भन्नुभएको छ, संस्थाहरूमा, देशका संस्थाहरूमा मलाई विश्वास छ भनेर। यसरी आफूलाई त्यस्तो आन्दोलनको गरेर आफ्नो घर जल्दा, पैसा जल्दा, होइन, त्यसपछि त्यस्तो व्यापक आलोचना हुँदा, विदेशमा करिब 5 महिना बिताउँदा पनि, फर्केर आउँदा पनि शेरबहादुर देउवाको जोस, जाँगर र उहाँको हुङ्कारमा कमी आएको छैन। किनभने ज्ञानेन्द्रले त सक्दैनन्, अरूले सक्छन् भनेर आछ्यौँ खाए बच्छ्यौँ खाए झुसे बारुलोको रूपमा यो कुरा बताएपछि शेरबहादुर देउवा फेरि राजनीतिमा सक्रिय हुने स्थिति देखा परेको छ। किनभनेदेखि चुन्देमा रहेको कार्यालयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भनेर उहाँको कोठा अगाडि त्यो टाँसिएको छ। यसरी होइन, अब शेरबहादुर देउवा फेरि नेपाली काङ्ग्रेसमा सक्रिय भएको अवस्था छ र शेरबहादुर देउवालाई बीपी पुत्र, गणेशमान पुत्र र निधि पुत्र हैन, जसले नेपाली काङ्ग्रेसको विरासत बोकेको हो, इतिहास बोकेको तिनटै पुत्रहरूको समर्थन रहेको छ। र अहिले तपाईको नेपाली काङ्ग्रेसका दोस्रो पुस्ताका पूर्णबहादुर खड्का लगायत नेताहरूले उहाँलाई स्वागत गरेपछि अब के होला नेपाली काङ्ग्रेस, हैन? अब नेपाली काङ्ग्रेसको हिङै आयो नि त देउवा, हैन? अब त हिङ आयो। पहिला हिङ बानेको टालो लिएर गगन थापाले नेपाली काङ्ग्रेस हाँकिरहेको अवस्थामा अब हिङको टालो हो कि हिङै चाहियो, हैन? त्यस कारणले गर्दा शेरबहादुर देउवाले स्पष्ट ढङ्गले आफू राजनीति फेरि गर्ने र यो देशलाई समृद्धि बनाएर छोड्ने कुराहरू पनि उल्लेख गरेको अवस्था छ। त्यस कारणले गर्दा नेपालको राजनीतिमा, हैन, अबको बाटो के होला, कसरी नेपालको राजनीति अगाडि बढ्ला, शेरबहादुर देउवाको फिर्तीलाई तपाईँ कसरी लिनुहुन्छ, अहिले सरकारले धेरै दुःख दिएर सरकारको आलोचना गरेको विषयलाई तपाईँले कसरी लिनुहुन्छ र अब नेपालको राजनीति के होला, यो सम्बन्धमा तपाईँले पुरै भिडियो हेरेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो के लाग्यो, कसो लाग्यो र जानुभन्दा अगाडि सब्स्क्राइब गरेर जानुहोला। धन्यवाद, नमस्ते।